अहिले जुन मेयर साहबले मैले यो काम गरेँ गर्दैछु है भनेपछि ठ्याक ठ्याक पुग्छ नि, गर्नुहुन्छ नि, त्यस्तै हुन्थ्यो क्या त्यो समय।
हजुर हजुर, गरिहाल्ने होइन, यो गर्छु भनेपछि गरिहाल्ने।
मेरो भोलि यस्तो हुन्छ है भनेर आज म प्रोग्राम छ स्कुलमा, क्विज होस् या जे होस्, आज म फर्स्ट भएर आउँछु मम्मी भन्थेन, भइस् त गफ्नलाई गफाडी भन्नुहुन्थेन, तर म त्यो दिन फर्स्ट नै भएर आउँथेँ क्या।
हजुर,
त्यस्तो हुन्थ्यो क्या त्यो समयमा।
त्यस्तो हुनुहुन्थ्यो तपाईँ है।
अचम्म लाग्छ अहिले सम्झेर लाउँदै। किनकि
यो पढाइ र यो एक्स्ट्रा एक्टिभिटिज भन्दा तपाईँको पढाइमा चाहिँ कतिको उयो थियो?
पढाइमा त मेरो त्यही 7-8सम्म चाहिँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त्यसरी नै भएर आयो।
हजुर,
9-10मा चाहिँ फेरि उता टाढै भयो, त्यस्तो पढाइमा चाहिँ अलिकति उ नै भयो, त्यो मिडियम नै भनौँ न, मिडियम नै। अब फेरि आएर इङ्ग्लिस फेरि राम्रो प्रष्टसँग प्रोनाउन्स भएन भने फेरि आउनु गाली आउन सक्छ कि।
आउँछ, त्यस्तो नसोच्नु होइन।
अनि मध्यम वर्गकै हो। अनाथहरूलाई पनि धेरै नै डोनेट गरेको छु, सहयोग गरेको छु।
डोनेट गर्नुभयो, को को अनाथालयले डोनेट गर्नुभयो?
अनि ठ्याक्क त्यो अहिले चाहिँ झापा बिर्तामोड नयाँ बस पार्क माथि एउटा त्यो ठाउँको नाम बिर्स, अलिकति माथि छ क्या, अर्जुन धारा 11 माथि छ।
हजुर हजुर
त्यो अनाथहरूलाई चाहिँ हामीले धेरै नै गर्यो, मैले नै गरेँ, मेरो साथीहरूले पनि गरेको छ त्यहाँनिर।
हजुर।
अनि त्यस्तै अब अरू त मैले अलिअलि गरेको छु, तर यो ठ्याक्कै चाहिँ नभनौँ होला।
ट्याक्कै अहिले यो डान्स सेन्टरमा तपाईँ हुनुहुन्छ हुनुहुन्न, यसलाई छोड्नु भएको हो कि तपाईँको त्यो जुनुन त बच्चादेखिको आफूले गर्छु भनेर तपाईँले गरिरहनु भएको थियो र अहिले चाहिँ यसलाई कन्टिन्यू दिइरहनु भएको छ कि यसलाई के रोकिरहनु भएको छ?
अहिले चाहिँ मैले मेरो अन्य कार्यव्यस्तताले गर्दाखेरि पनि मैले चाहिँ छोडेँ भनौँ न, तर जुन म भित्रको चिज त त्यो पछि नै गएर पनि त्यो हुन्छ नि, गर्छु भन्ने मेरो चाहिँ छ।
हजुर,
अनि किनभने यस्तो पनि भयो, कस्तो भन्दाखेरि त्यहाँ डान्सै गरिराख्दाखेरि जुन भविष्य देखेको थिएँ मैले, त्यो नदेखेपछि चाहिँ मैले यहाँबाट चाहिँ अलिकति एक स्टेप अगाडि बढेर पछि गएर आफ्नो त्यो चाहनाहरूलाई, इच्छाहरूलाई, आफ्नो जुनुनहरूलाई चाहिँ पछि मेटाउन सक्छु भनेर चाहिँ मैले आफ्नो पढाइलाई नै फोकस गर्न थालेँ।
भविष्यमा त्यसलाई कन्टिन्यू दिनुहुन्छ होइन? ल ट्याक्कै भन्नुभयो तपाईँले, जुन आफूले गर्छु चाहनाहरू त्यो नपुग्दो रहेछ। यो चाहिँ खासमा यो क्षेत्रमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ अवरोध हुँदो रहेछ? तपाईँले आफ्नो परिवारले साथ सपोर्ट दिइराखेको पनि हुन्छ र आफूले गर्छु भित्रबाट पनि छ, तर त्यो ठाउँमा जाँदाखेरि के कारणले गर्दा चाहिँ रोकिँदो रहेछ त यो चाहिँ तपाईँको महसुस, तपाईँको फिल्ड अनुसार?
त्यो ठाउँमा चाहिँ अलिकति मैले फिल गरेको सबैजनाले एउटै हुन्छ भन्ने हुँदैन, आफ्नो लाइफको आफ्नो आफ्नो तरिकाको हुन्छ होइन।
हजुर, र तपाईँको तर्कमा चाहिँ?
तर मेरोमा चाहिँ कस्तो भयो भने अलिकति गर्नु खोज्नेहरूलाई चाहिँ उनीहरूले नगरिदिने, आफूलाई उनीहरूको मनमा अब कुन मान्छे मन परेको छ उनीहरूलाई मात्रै अगाडि बढाउने खालको देखेँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ है।
हजुर।
अब सबैको लाइफमै त्यही हुन्छ भन्ने हुँदैन।
हेलो सम्पूर्णमा नमस्कार, फेरि पनि तपाईँहरू माझ म उपस्थित भइसकेको छु। आज चाहिँ विशेष गरी युवा सामाजिक अभियन्ता र देशप्रतिको उहाँले गर्नुभएको माया र देशप्रति उहाँसँग कतिको लगाव हुनुहुन्छ, सायद आफ्नो भविष्यको साथसाथै सामाजिक अभियन्तालाई निहालेर अगाडि बढिरहनु भएको छ। यो विषयमा चाहिँ आज हामी छलफल गर्नेछौँ। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। यदि यो युट्युब च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर बेल आइकन दबाइदिनु होला। तपाईँहरूमाझ हामी यस्तै भिडियो लिएर उपस्थित हुनेछौँ र विशेष गरी रक्षा किराँतीलाई स्वागत छ हजुरलाई।
Thank you so much. सेवा सबैजनालाई, एकदमै आरामै छु भनौँ अहिलेसम्म चाहिँ।
आरामै हुनुहुन्छ? अहिले पछिल्लो समयमा चाहिँ तपाईँको जीवन चाहिँ कसरी बिताइरहनु भएको छ, के गरिरहनु भएको छ अहिले?
अहिले चाहिँ म थोरै आफू अध्ययन गरिरहेको छु भने फ्री टाइममा चाहिँ जुन अहिले हाम्रो धरान उपमहानगरपालिकाको मेयर हर्कराज साम्पाङले चाहिँ अभियान चलाइराख्नु भएको छ देश बनाउने, त्यसैमा नै म लागि परेको छु भन्नुपर्छ।
यस पढाइको साथसाथै तपाईँले देशप्रतिको मायाप्रतिको पनि एउटा लगाव गरिरहनु भएको छ होइन त?
एकदमै एकदमै।
अहिले पढाइको सिलसिला गर्दै गर्दाखेरि तपाईँको अध्ययन अहिले कहाँसम्म पुर्याउनु भयो?
अहिले मेरो चाहिँ खासमा भन्दाखेरि ब्याचलर चाहिँ सकेको 2-3 वर्ष भयो, प्लस म चाहिँ अहिले भन्नै पर्यो है बाहिरको लागि तयारी गर्दैछु, बाहिरको पढाइको लागि
हजुर हजुर, यस नेपालमै ब्याचलर सकेर अब बाहिर अध्ययन गर्नको लागि बाहिरको लागि तयार गर्दै हुनुहुन्छ।
केही समयको लागि मात्रै। हजुर हजुर।
यो अध्ययन पढाइ सँगसँगै अब सामाजिक अभियानमा कसरी टाइम म्यानेज गरिरहनु भएको छ?
टाइम त त्यस्तो हुँदैन, तर आफ्नो मन आफ्नो देशप्रतिको माया भइसकेपछि जसरी पनि मिलाइँदो रहेछ भनौँ न, भइरहेछ।
यस म्यानेज भइरहेछ होइन त? तपाईँको परिवारले तपाईँको कतिको सपोर्ट गरिरहनु भएको छ यो बारेमा चाहिँ?
मेन भनेको त आफ्नो परिवार नै एउटा खम्बा हो, उहाँहरूले साथ सपोर्ट दिनु भएन भने त हामीले चाहेर मात्रै हुँदैन।
हजुर,
उहाँहरूको चाहिँ फुल्ली सपोर्ट छ, 100मा 110 नै छ।
यस भनेपछि तपाईँले परिवारको माया साथ सपोर्ट पाइरहनु भएको छ त होइन चाहिँ?
एकदमै हजुर, एकदमै उहाँहरूको माया साथ सपोर्टले गर्दाखेरि नै हो मैले चाहेको कुराहरू अहिलेसम्म गर्नु पाएको छु।
यस होइन, तपाईँसँग कुराकानी गर्न पाइयो। यस उहाँ साथी हुनुहुन्छ, उहाँ मेरो चाहिँ विशेष गरी हामी चाहिँ श्रमदानबाट चिनजान भएको र लास्टमा चाहिँ हाम्रो गाउँ पनि लगभग एउटै रहेछ, जन्म गाउँ होइन, जे होस् जिउराई हो र गाउँपालिका पनि फरक भए तापनि जे होस् हाम्रो
एउटै हाम्रो जिल्ला एउटै हो, अलिक चाहिँ अलिक हाम्रो देशलाई माया गर्ने माया भएको हिसाबले चाहिँ हामी एकअर्काप्रति चाहिँ एउटै भनौँ न होइन।
जे होस् एउटै भिजन भयो भनौँ न, देशलाई हामीले माया गर्नुपर्छ भनेर एउटै भिजन भएको कारणले गर्दाखेरि हामीले यसरी सहकारी गर्न आज टाइम मिलो जुरो भनौँ न।
जुरो भनौँ न, यो हामीलाई चाहेर पनि हुँदैन, जो जुडाउनै पर्छ अरे क्या। यो राम्रो काम भएको हिसाबले चाहिँ हामीलाई मागले नै जुडाउनु भएको होला सायद।
एकदम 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 पक्कै पनि। र यो धरानमा चाहिँ धरानका पिता विजेता भइसकेपछि तपाईँ श्रमदानमा पनि धेरै खटिनुभयो र तपाईँ अभियन्ता भएको हिसाबले चाहिँ के के काम चाहिँ तपाईँ त्यहाँनिर गर्नुभयो र के के गर्दै हुनुहुन्छ अहिले?
हजुर। सुरुमा पहिलेदेखि नै मेरो मन चाहिँ आफू मात्रै उठेर भएन, जुटेर भएन, सबैलाई आफू जस्तै आफूले जसरी दुःख गरेर आयो, आफूले आफू जस्तै दुःख पाएकोहरूलाई पनि केही हदसम्म चाहिँ उनीहरूलाई राहत होस् र केही सहयोग होस् भनेर मैले योभन्दा अगाडि चाहिँ म अभियन्ता हुनुभन्दा अगाडि चाहिँ म एउटा डान्सर पनि हो होइन, नृत्यकार प्लस प्रशिक्षक पनि हो।
हजुर। ए तपाईँ डान्सर पनि हो? नाच्नुहुन्छ त अहिले? नाच्नुहुन्छ त?
अहिले त ननाचौँ होला, समयअनुसार चल्नुपर्छ।
ल यो कुरा चाहिँ मलाई थाहा थिएन, उहाँ डान्सर पनि हुँदो रहेछ।
हजुर।
ल एकदम खुसीको कुरा, किनभने हामी नेपालीहरूसँग चाहिँ प्रायः कला नभएको कोही पनि हुनुहुन्न। म मात्रै यस्तो मान्छे होला के सिप नभएको मान्छे, मसँग त्यस्तो कला पनि छैन। तर उहाँ आज यस्तो राम्रो हाम्रो कला भएको प्रतिभा भएको एकदम प्रिन्सेस रानी भने हेर्दाखेरि पनि हेर्नु होला यति राम्री हुनुहुन्छ।
छ होला यो।
हेर्न तपाईँहरूलाई उहाँलाई देख्नु बित्तिकै तपाईँहरूलाई सायद मन परिसक्यो होला, यति राम्री मान्छे तपाईँहरूमा आज हामी कुराकानी गरिरहेछौँ भन्दै उहाँले अभियानहरू पनि श्रमदान पनि र उहाँले अब सहयोग पनि गर्दै आउनुभएको छ र के के सहयोग उहाँले गर्नुभयो भन्ने कुरा उहाँले बताउनु हुनेछ, भन्नुहोस्।
Thank you so much. म चाहिँ योभन्दा मैले भनि नै गएँ होइन, डान्स गर्ने क्रममा चाहिँ मैले सेन्टरहरू पनि चलाएँ होइन, आफै सेन्टर अब चलाएँ।
हजुर हजुर, डान्स सेन्टरहरू चलाउनु भयो। हजुर, धरानमै मात्र कि धरान बाहिर कतै?
अनि त्यहाँ चलाएँ, धरानदेखि बाहिर पनि म प्रोग्रामहरू पनि गर्थेँ, प्लस झापातिर अनि आफ्नै जिल्ला आफ्नो जन्मभूमितिर पनि गरेर।
कता कतासम्म? हजुर, त ट्याक्कै भन्नुपर्दा तपाईँको डान्स सेन्टरको नाम चाहिँ के थियो त्यतिखेर?
डान्स सेन्टरको नाम नखुला, मैले साथीले नै उसलाई नै दिइसकेको छु।
र त तपाईँले सिकाउँदाखेरि चाहिँ?
मैले पहिले सिकाउँदाखेरि चाहिँ झापाको थोक्ला डान्स सेन्टर हो, अहिले चाहिँ मेरो साथीले नै चलाइराख्नु भएको छ।
हजुर
त्योभन्दा अन्य डान्स सेन्टर थुप्रै डान्स सेन्टरहरू पनि थियो। अनि पछिल्लो समय चाहिँ हामीले धरानमै सिङ्किन डान्स स्टुडियो भनेर पनि हामीले 7जनाले मिलेर खोलेको थियौँ। अनि अहिले चाहिँ मेरो दुईजना साथीहरूले गरिराख्नु भएको छ, एकदमै राम्रो गरिराख्नु भएको छ।
हजुर, र तपाईँले कसैबाट पहिला सिक्नुभएको कि आफैले सिकाउन थाल्नुभएको?
सुरुमा चाहिँ
तपाईँको गुरु हुनुहुन्छ कि डान्स सिकाउने कि तपाईँ आफैले सिकेर सिकाउनु भएको?
म अब एउटा हुन्छ गाउँघरमा त भन्छ नि धामी, भुइँफुटा धामी भन्छ नि, त्यस्तै म चाहिँ एकदमै सानैदेखि बच्चैदेखि एकदमै डान्स मन पराउने, नृत्य गर्नु मनपर्ने।
हजुर, जस डान्सको प्रतिभा भएको त भगवान्ले नथियो युमा माङले नै हाम्रो होइन तपाईँले पठाउनु भएको, त्यही मानौँ होइन?
हजुर, उहाँ त्यस्तै भन्दा पनि फरक नपर्ला। अनि पछिल्लो समय चाहिँ कस्तो भन्दाखेरि धेरैवटा सेन्टरमा चाहिँ आबद्ध भएँ, तर पनि त्यो सेन्टरमा चाहिँ अब दाइ दिदीहरूले जो सिकाउनुहुन्थ्यो उहाँहरूले चाहिँ हामीलाई फोकस नगरेको हिसाबले चाहिँ मैले आफै आफ सिकेँ भनौँ न है, आफै सिकेँ।
हजुर हजुर, जे होस् तपाईँप्रतिको त्यो डान्सप्रतिको माया लगाव हुँदा हुँदा पनि तपाईँहरूले त्यहाँको गुरुहरूले त्यति तपाईँहरूले फोकस नगरेको भन्नुभयो, यो चाहिँ भएको खास के हो?
त्यस्तो उहाँहरूले यस्तो कस्तो भन्दाखेरि अब धरान जस्तो ठाउँमा अलिक पर्फेक्ट नाच्नेहरू त धेरै नै हुन्छ, तर पनि जुन म भित्र एउटा जुनुन थियो डान्सको किरा भनौँ न, एकदमै मनपर्ने, तर त्यो कुरा चाहिँ उहाँहरूले बुझ्नु सक्नु भएन।
हजुर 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 हजुर,
तर पछि गएर आफै आफै गरेर सिकेर भनौँ न सिकेँ। त्यसपछि मैले सेन्टरहरू खोलिसकेपछि त्यो उहरूलाई अनाथहरूलाई पनि धेरै नै डोनेट गरेको छु, सहयोग गरेको छु।
डोनेट गर्नुभयो। को को अनाथलाई डोनेट गर्नुभयो?
अनि ठ्याक्क त्यो अहिले चाहिँ झापा बिर्तामोड नयाँ बस पार्क माथि एउटा त्यो ठाउँको नाम बिर्स, अलिकति माथि छ क्या, अर्जुन धारा 11 माथि छ।
हजुर हजुर
त्यो अनाथहरूलाई चाहिँ हामीले धेरै नै गर्यो, मैले नै गरेँ, मेरो साथीहरूले पनि गरेको छ त्यहाँनिर।
हजुर,
अनि त्यस्तै अब अरू त मैले अलिअलि गरेको छु, तर यो ठ्याक्कै चाहिँ नभनौँ होला।
ट्याक्कै अहिले यो डान्स सेन्टरमा तपाईँ हुनुहुन्छ हुनुहुन्न, यसलाई छोड्नु भएको हो कि तपाईँको त्यो जुनुन त बच्चादेखिको आफूले गर्छु भनेर तपाईँले गरिरहनु भएको थियो र अहिले चाहिँ यसलाई कन्टिन्यू दिइरहनु भएको छ कि यसलाई के रोकिरहनु भएको छ?
अहिले चाहिँ मैले मेरो अन्य कार्यव्यस्तताले गर्दाखेरि पनि मैले चाहिँ छोडेँ भनौँ न, तर जुन म भित्रको चिज त त्यो पछि नै गएर पनि त्यो हुन्छ नि, गर्छु भन्ने मेरो चाहिँ छ।
हजुर,
अनि किनभने यस्तो पनि भयो, कस्तो भन्दाखेरि त्यहाँ डान्सै गरिराख्दाखेरि जुन भविष्य देखेको थिएँ मैले, त्यो नदेखेपछि चाहिँ मैले यहाँबाट चाहिँ अलिकति एक स्टेप अगाडि बढेर पछि गएर आफ्नो त्यो चाहनाहरूलाई, इच्छाहरूलाई, आफ्नो जुनुनहरूलाई चाहिँ पछि मेटाउन सक्छु भनेर चाहिँ मैले आफ्नो पढाइलाई नै फोकस गर्न थालेँ।
भविष्यमा त्यसलाई कन्टिन्यू दिनुहुन्छ होइन? ल ट्याक्कै भन्नुभयो तपाईँले, जुन आफूले गर्छु चाहनाहरू त्यो नपुग्दो रहेछ। यो चाहिँ खासमा यो क्षेत्रमा चाहिँ के कारणले गर्दाखेरि चाहिँ अवरोध हुँदो रहेछ? तपाईँले आफ्नो परिवारले साथ सपोर्ट दिइरहेको पनि हुन्छ र आफूले गर्छु भित्रबाट पनि छ, तर त्यो ठाउँमा जाँदाखेरि के कारणले गर्दा चाहिँ रोकिँदो रहेछ त? यो चाहिँ तपाईँको महसुस, तपाईँको फिल अनुसार।
त्यो ठाउँमा चाहिँ अलिकति मैले फिल गरेको सबैजनाले एउटै हुन्छ भन्ने हुँदैन, आफ्नो लाइफको आफ्नो आफ्नो तरिकाको हुन्छ होइन।
हजुर, र तपाईँको तर्कमा चाहिँ?
तर मेरोमा चाहिँ कस्तो भयो भने अलिकति गर्नु खोज्नेहरूलाई चाहिँ उनीहरूले नगरिदिने, आफूलाई उनीहरूको मनमा अब कुन मान्छे मन परेको छ उनीहरूलाई मात्रै अगाडि बढाउने खालको देखेँ मेरो पोइन्ट अफ भ्यूमा चाहिँ है।
हजुर,
अब सबैको लाइफमै त्यही हुन्छ भन्ने हुँदैन। त्यसैले गर्दाखेरि नै अब आफूले गर्नु खोज्दाखेरि आफूलाई सपोर्ट नभइसकेपछि त्यस्तै नै भयो भनौँ न।
त्यही भयो है। र त्यसै सिलसिलामा आफ्नो तपाईँहरूले सुनिहाल्नुभयो उहाँको विचार। हामी कुराकानी गर्दै अगाडि बढिरहेको छौँ, हामी रमाइलो कुराकानी गर्दैछौँ र देशप्रतिको मायातिर पनि हामी फर्किनेछौँ। र श्रमदाता हो के थोरै गुनगुनाउन सक्नुहुन्छ?
श्रमदाता हो।
दुई लाइन, दुई लाइन। तपाईँ अब यो क्षेत्रमा पनि लगाव भएको मान्छे, तपाईँ फेरि खुल्ला मनको भनेर आफैले भनिरहँदाखेरि उहाँको यो गीत चाहिँ दुई शब्द,
मलाई त्यस्तो मैले गाइरहँदाखेरि त्यस्तो नाए त नहोला, तर थोरै चाहिँ म गाउँछु।
दुई लाइन गाइदिनुहोस् त।
श्रमदाता हो तिमी नै, मलाई आउँदैन कि यही गीत थियो भनौँ त।
होइन, गाउनुहोस् न फेरि एकचोटि गाइदिनु दर्शकबिनहरूको लागि होइन, गाइदिनुहोस् न। अहिले नभए अहिलेको गीत भए पनि हुन्छ, जुन अहिले अब नयाँ अहिलेको हाम्रो जुन जहाँ पनि अब श्रमदाताले उहाँको त्यो गीत चाहिँ आफूले गुनगुनाउनुहुन्छ,
कुन राष्ट्रिय गान
उहाँको
मलाई आउँदैन, म चाहिँ मेरो गाउनु भन्दा नि धेरै चाहिँ नाच्ने हो क्या।
गाउनुहोस् न, गाउनुहोस् ल। ल त दुई शब्द गाउनुहोस् न ल।
श्रमदाता हो तिमी नै, देश बनाउने तिमी नै हो भयो क्या, यति नै। ल गीतै आउँदैन क्या साँच्ची भन्नु पर्दाखेरि।
खुल्ला भएको मान्छेले अब हाँसेरै बिताउने हो
होइन क्या भयो। अब अलिकति भन्छु न म चाहिँ त्यो गीत त अब मलाई त्यस्तो आउँदैन नि त गाउनु, त्यो भोकल पनि छैन।
कि नाच्ने हो त? नाच्दिउँ त, स्टेज बनाइदिउँ।
अहिले नाच्नु परे म अहिले एकछिनबाट नाचौँला।
हजुर,
त्यो अब त्यो भन्न चाहिँ दिनुहोस् न मलाई, त्यो बेला चाहिँ कस्तो फिल भएको थियो, के थियो भनेर त्यो घट।
ल त त्यो हामी फेरि अब रमाइलो पनि तपाईँहरूसँग हामी दर्शक महानुभावहरू उहाँसँग कुराकानी गर्दैछौँ र अब उहाँ फेरि हामी त्यही पहिलाको हामी गन्तव्यमा अगाडि बढ्दैछौँ। त्यसपछि कस्तो फिल भएको त तपाईँलाई?
त्यो चाहिँ अब मेयर साहबको चाहिँ भर्खरै रेकर्ड, त्यो रेकर्ड गर्नुभएको थिएन, जस्ट मोबाइलमा मात्रै त्यो भएर रहेछ क्या।
हजुर
अनि बजाइराख्नु भएको थियो। मलाई त एकदमै गीत सङ्गीत एकदम मनपर्ने, गाउनु नजाने पनि नाच्नु चाहिँ मनपर्ने क्या।
हजुर, जे जस्तो गीतहरू बज्नु बित्तिकै अब त्यो यस्तो यस्तो हल्लिन्छ नि होइन अब।
त्यो बज्नु बित्तिकै मेरो भित्र के हो फुरुङ फुरुङ हुन्छ क्या, शरीर नै कस्तो हुन्छ क्या। अब पहिले पहिले म सानोमा नि घरमा मम्मीले काम गर्नुको लागि बारीमा खन्नु के के रोप्नु लागि लानुहुन्थ्यो दिदी भाइहरूसँग होइन।
हजुर हजुर,
गयो गीत बज्यो कि म नाच्नु थालिहाल्ने, काम छोडिदिएर होइन।
हो,
अनि सबै मम्मीलाई कुरा लगाइदिएर कुट्नु खोज्नु लाउने मलाई, होइन होइन मम्मी म काम गर्दैछु भने फेरि काम गरे जस्तो गर्नु फेरि नाचिहाल्ने क्या। त्यस्तो खालको त्यस्तो स्वभावको थिएँ।
त्यस्तो स्वभावको हुनुहुन्थ्यो।
अनि त्यतिखेर पनि त्यो मेरो जति नै म्याच्योर हुनु खोजे पनि म भित्रको त्यो कुरा बाहिर निस्किहाल्छ क्या।
भनेपछि बाल्यकाल जीवन तपाईँको कसरी बित्यो?
अनि त्यतिखेर
अलिकति यता म जोडिन चाहेँ अहिले थोरै होइन।
बाल्यकाल जीवन चाहिँ मेरो अब म पनि मिडियम फ्यामिलीकै हो।
हजुर
अनि हाम्रो खेतीपाती हो, धान गहुँ मकै कोदो रोप्ने नै हो।
हजुर
अनि त्यसपछि 9 क्लास 10सम्म चाहिँ मैले होसुबाटै दिएको, सिद्धेश्वर दामाबाटै मैले एसएलसी दिएँ।
हजुर,
अनि त्यो क्रममा चाहिँ अब घरमै धान रोप्ने यताउता गर्ने, बाबा मम्मीलाई सहयोग गर्ने गरेर।
त्यही हो, नाच्ने होइन, फुत्रो कि फुत्रो गीत बज्यो भनेको नि उफ्रिने त्यो स्वभावको हुनुहुन्थ्यो
अनि फेरि त्यो खालको नाच्नु त फेरि जहिले फर्स्ट हुने नि फेरि म नाच मात्रै नभएर अरूमा पनि
फर्स्ट। अहिले लु, अहिले यो डान्सिङ सेन्टरमा चाहिँ अहिले तपाईँले उपाधिहरू कति हासिल, त्यस्तो कुनै या कम्पिटिसन भागमा तपाईँ सामेल हुनु भएन, के कारणले यो चाहिँ यस्तो भयो?
त्यस्तो छैन, मैले त्यस्तो गरेको छुइनँ, कम्पिटिसनहरूमा नि गएकै छुइनँ, म सामेल भएकै छुइनँ। त्यस्तो के कारणले भन्दाखेरि अब यता पढाइ पनि कन्टिन्यू भइरहेको, कहिले एक्जाम पढिदिने त्यो माहौलमा त्यो आएको बेलामा ठ्याक्कै त्यस्तो भएर नजुरेको नि होला सायद
हजुर, र यो ठाउँमा जाने इच्छा थियो थिएन तपाईँको? अहिले नेपालमा चाहिँ डान्सिङ स्टार अब होइन, सिङ्गिङ स्टारहरू सबै यो कमेडी रियालिटी सोहरू धेरै छ अहिले त।
थियो मेरो त।
पछिल्लो पहिला आजभन्दा 10-15 अगाडि वर्ष त लगभग वर्षमा एउटा पनि हुन्थेन होला, कुनै यस्तो
त्यस्तो थिएन हाम्रो समयमा थिएन।
थिएन, हुन्थेन। र अहिले पछिल्लो समयमा त धेरैवटा आफ्नो लुकेको कला प्रतिभाहरू देखाउनुको ठाउँमा देखाउनुको लागि ठाउँहरू छ अहिले, होइन?
मेरो समयमा त कस्तो थियो भने त्यो थिएन कि जस्ट स्कुलले गरायो भने त्यहाँ सहभागी हुने, त्यो चाहिँ जहिले पनि त म उत्तीर्ण नै हुन्थेँ, त्यहाँ त राम्रै हुन्थ्यो मेरो, फर्स्ट नै हुन्थेँ जहिले होइन।
हजुर
म कस्तो हुन्थ्यो भने अहिले जुन मेरो हिसाबले मैले यो काम गर्दैछु है भनेपछि ठ्याक ठ्याक पुग्छ नि, गर्नुहुन्छ नि, त्यस्तै हुन्थ्यो क्या त्यो समय मेरो।
हजुर हजुर हजुर, गरिहाल्ने होइन, यो गर्छु भनेपछि गरिहाल्ने।
बोली यस्तो हुन्छ है भनेर आज म प्रोग्राम छ स्कुलमा, क्विज होस् या जे होस्, आज म फर्स्ट भएर आउँछु मम्मी भन्थ्यो होइन, भइस् त गफ्नलाई गफाडी भन्नुहुन्थेन, तर म त्यो दिन फर्स्ट नै भएर आउँथेँ क्या, त्यस्तो हुन्थ्यो क्या त्यो समयमा।
हजुर, त्यस्तो हुनुहुन्थ्यो तपाईँ है।
अचम्म लाग्छ अहिले सम्झेर लाउँदा। अनि कम्पिटिसनहरूमा जान्छु भन्दाखेरि पनि थिएन हाम्रो समय, अब गाउँघरमा त त्यस्तो इभेन्टहरू हुने भन्ने कुरै हुँदैन, किनकि
यो पढाइ र यो एक्स्ट्रा एक्टिभिटिज भन्दा तपाईँको पढाइमा चाहिँ कतिको उयो थियो?
पढाइमा त मेरो त्यही 7-8सम्म चाहिँ फर्स्ट सेकेन्ड फर्स्ट सेकेन्ड त्यसरी नै भएर आयो।
हजुर,
9-10मा चाहिँ फेरि उता टाढै भयो, त्यस्तो पढाइमा चाहिँ अलिकति उ नै भयो, त्यो मिडियम नै भनौँ न, मिडियम नै। अब फेरि होइन इङ्ग्लिस फेरि राम्रो प्रष्टसँग प्रोनाउन्स भएन भने फेरि गाली आउन सक्छ कि।
आउँछ, त्यस्तो नसोच्नु होइन।
अनि मध्यम वर्गकै हो म पढाइमा चाहिँ होइन, तर एक्स्ट्रा एक्टिभिटिजमा चाहिँ अलिकति म एक्टिभ नै थिएँ भनौँ न, त्यतिखेर एक्टिभ नै थिएँ।
हजुर, त्यतिखेर एक्टिभ हुनुहुन्थ्यो। ल, यतिखेर चाहिँ हामी रक्षा किराँतीसँग र उहाँको आफ्नो जीवनी कसरी बिताउनु भयो र उहाँले गर्दै अहिले के गर्दै हुनुहुन्छ र फ्युचरमा के के गरिरहनु भएको छ र यो श्रम संस्कृतिको बारेमा, श्रमदानको बारेमा सबै समग्रमा छलफल गरिरहनेछौँ। तपाईँहरूले रमाइलो भइरहेछ होला, इन्जोय भइरहेछ होला। र यो ट्याक्कै कुरा गर्दा यो श्रमदान र श्रमको बिचको अन्तर चाहिँ के छ? श्रमदान भनेको के हो र श्रम भनेको के हो, यो बारेमा के थाहा छ?
श्रम भनेको त अब जसले पनि घरमा गरि नै राखेको हुन्छौँ होइन, कुनै पनि काम आफ्नो हो, गरि नै राखेको, गरि नै राखिन्छ होइन।
मतलब श्रम भनेको आफ्नो लागि गरिने श्रम हो, आफ्नो पेटको लागि आफ्नो। श्रमदान भनेको चाहिँ
यो चाहिँ पहिलेदेखि नै हाम्रो पुर्खादेखि नै गर्दै चलि नै आएको हो।
हजुर परापुर्खादेखि नै यो चलिआएको होइन। हजुर,
यो श्रमदान पनि कहिलेकाहीँ दसैँतिर यताउतातिर भनेको चाहिँ सुनेको थिएँ।
लगभग यो श्रमदान भनेको चाहिँ
श्रमदान भन्दा पनि के पो भन्थ्यो त्यतिखेर त, श्रमदान होइन अर्कै भन्थ्यो क्या।
त्यो जुन चाहिँ अब सघाउने हुन्छ नि त, के भन्छ ट्याक्कै अब पालोको पैँचो गर्थ्यो पहिला चाहिँ होइन, पर्महरू जे चिजहरू पनि।
पर्म त्यो गर्थ्यो, अझै पनि छ।
अब यो श्रमदान भनेको चाहिँ देशप्रतिको होइन, देश विकासले,
श्रमदान भनेको चाहिँ अब निस्वार्थ भावनाले, जुन निस्वार्थ भावनाले आफ्नो देशको लागि गरिन्छ भने चाहिँ त्यो चाहिँ श्रमदान, तर आफ्नो लागि गरिन्छ त्यो।
तर श्रम भनेको चाहिँ आफ्नो लागि गरिने होइन, यो बिच अन्तर छ होइन त?
अब एउटै हो, तर अलिकति निस्वार्थ भावनाले गरियो त्यो श्रमदान भन्ने चिज चाहिँ। श्रम भनेको त आफ्नो लागि, आफ्नो पेटको लागि गर्ने हो।
आफ्नो पेटको, श्रमदान भनेको देशको लागि, यति बुझौँ अहिले हामीले होइन त?
अँ।